भनिन्छ मियो बिनाको दाइँ दाइँ नभएर रजाइँ हुन्छ। तर अहिले मियो गाडेर गोरु घुमाएर धानको दाइँ गर्ने चलन हट्दै गएको छ। पछिल्लो समय आधुनिक प्रविधि भित्रिएपछि गोरु घुमाएर दाइँ गर्ने चलन हट्दै गएको हो।
हो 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 हो, दाइँ गर भैया दाइँ गर, यो गीत आजभोलि बिरलै सुन्न पाइन्छ। असार साउनमा लगाइएको धान खेती मङ्सिरमा भित्राउने बेला विगतमा नेपालको गाउँघरमा घरको आँगन या खेतको गराको बीचमा मियो गाडेर गोरु बाँधेर दाइँ गर्दा गाइने गीत हो यो। तर समय बदलिएसँगै गोरुले दाइँ गर्ने चलन हट्दै गएको छ। अहिले गाउँघरमा आधुनिक मेसिन थ्रेसरबाट दाइँ गर्ने चलन बढेको छ। गाउँमा भएका युवा रोजगारीका लागि विदेश पलायन भएपछि अहिले गाउँघरमा धेरैले गोरु नै पाल्न छाडिसके। त्यसैले थ्रेसरबाट दाइँ गर्दा सजिलो, मेहनत कम, सस्तो र छिटो हुने भएकाले गोरु घुमाएर दाइँ गर्ने चलन हराउँदै गएको हो।
दाइँ गर्ने प्रचलन चाहिँ हाम्रो भए तापनि अहिले चाहिँ गाउँमा युवाहरू जति वैदेशिक रोजगारमा अथवा रोजगारमा चाहिँ गाउँमा नभएको र चाहिँ गोरुहरू पनि पाल्ने मान्छे नभएको हुँदाखेरि अब र अहिले नयाँ चाहिँ थ्रेसरहरू आएको छ। थ्रेसरले काम गर्दाखेरि छिटो छरितो सस्तो हुने हुँदाखेरि अब यो यसरी चाहिँ दाइँ गर्ने चाहिँ चलनहरू अब विस्थापित हुँदै गएको छ, यो हराउँदै गएको छ, लोप हुँदै गएको छ।
समय परिवर्तनसँगै मानिसको रहनसहन तथा काम गर्ने शैली पनि परिवर्तन भएको छ। हिजो घर घर खेतमा राखिएका धानको खलो र परालको कुन्यु वा टौवा हेरेर छोराछोरीको बिहे गर्ने चलन थियो। शिक्षाको चेतनाले आजभोलि त्यो पुरानो चलन गाउँघरमा पुरै हटेको छ।
हाम्रो पालामा टौवा हेरेर खरो हेरेर बिहा भयो। अहिले छोरीहरूलाई दिनलाई शिक्षा भएर पढेका भए केटो राम्रो हेरेर पढेको कतिको छ भनेर दिने हो। अब हामीहरूलाई त्यस्तो थिएन।
आधुनिकतासँगै समाजमा केही रमाइला चालचलन पनि लोप हुँदै गइरहेका छन्। केही समय अगाडि धानको दाइँ एक उत्सव जस्तै हुने गर्थ्यो। गाउँका धेरै दाजुभाइ भेला भएर पालै पालो एक अर्काकोमा दाइँ गर्न अर्म पर्म गरी काम गर्थे। यसरी दाइँ गर्दा सबैमा मिलेर सहयोग गर्ने भावना हुन्थ्यो। त्यसैले पनि दाइँको छुट्टै महत्त्व थियो।
थ्रेसरभन्दा यो गोरु घुमाएर दाइँ गर्दाखेरि परालमा राम्रोपन हुने अनि गाउँका खेतालो दाजुभाइहरू के भेदभाव भएर जोस जाँगरको साथमा आफ्नो कामहरू सम्पन्न गर्न सकिने, आत्मीयता बढ्ने, सद्भाव हुने हुँदा यो दाइँको महत्त्व छुट्टै छ।
खेतको खलेगरको बीचमा बाँसको मियो अनि फलेको धान परालसँगै खलोका छरेर धान परालमाथि गोरु मियोको वरिपरि घुमाइन्छ। अहिले कहीँ कतै धानको दाइँ भए पनि अबको केही समयपछि भने प्रविधिको विकासले दाइँ गर्ने चलन एकादेशको कथा नहोला भन्न सकिन्न। यसरी दाइँ गर्दा गाउँघरका दाजुभाइबीच आत्मीयता बढ्ने, सहकार्य हुने र मेलमिलापको भावना रहने हुँदा यसको महत्त्व छुट्टै छ। कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, वालिङ, स्याङ्जा।
हुन त यस्ता परम्परा रमाइलो र रोचक लाग्छ, तर निर्वाहमुखी कृषिबाट अघि बढेर व्यावसायिक र नाफामुखी कृषिमा अघि बढ्ने हो भने आधुनिक प्रविधि र शैली अपनाउनुको विकल्प भने छैन।